हेलो, welcome back. तपाईहरुलाई नमस्कार। यस्तै छ हजुर, आज चाहिँ यसो धेरै 2 महिनापछि यसो रुमबाट बाहिर निस्केको, कस्तो छ नि त युरोपको सहर भनेर हेर्ने हिँडेको।
किन धेरै भ्याउला पठाइदिइहाल्छ आउला त भन्दै त। त्यही त त्यो लेखेर अरू बेला पठाइदिने म चाबे लेखेर
जतासुकै हेरे त्यस्तै छ, हेर्नुहोस् हजुर है, जतासुकै यस्तै छ, हेर्नुहोस् जतासुकै यही बिल्डिङ मात्र।
पठाइदिने चाबे लेखेर भन्थ्यो त। त्यही त मात्रै राख्नु त्यही
म रुमभन्दा बाहिर आधी घन्टा 1-1.5 घन्टा हिँडेर निस्केको है, कस्तो रहेछ भनेर हिँडेको, सेम छ, जतासुकै त्यही छ हेर्नुहोस् है। बजार भनेको चाहिँ अब यहाँबाट लगभग 2-3 घन्टा गाडीमा जानुपर्ने रहेछन्। एउटा सानो गाउँ रहेछ होइन, त्यसमा चाहिँ किनमेल गर्ने ठाउँ रहेछ। अब यसो अर्को मान्छे चाहिँ त्यसमा जाने होला। बाँकी हो भने के यस्तै छ हजुर, युरोपको चाहिँ जिन्दगी, युरोपको लाइफमा यस्तो हुँदो रहेछ युरोप लाइफ होइन। मान्छेले भन्छ नि युरोपमा ओहो यस्तो हुन्छ त्यस्तो हुन्छ। मेरो सोचाइमा के थियो भने चाहिँ युरोप आउँदा युरोप जाँदा चाहिँ दिनभरि काम गरे पनि राति चाहिँ होइन फ्रिडम, यसो हावापानी खाने, यसो बाहिर घुम्ने, मेरो मनमा त्यो सोचेको थिएँ होइन। तर तपाईँहरूको मनमा पनि त्यही सोच्नुभएको होला, सेम सेम होला होइन, मेरो जस्तै होला। तर पनि युरोपमा त्यो होइन रहेछ हेर्नुहोस्।
हवस् हुन्छ
अब मान्छेको 100मा 90% मान्छेको चाहिँ अब काम यस्तै हामी जस्तै गाउँमा पर्दो रहेछन्।
लगेर
10% मान्छेको चाहिँ अब सहरमा होला होइन, त्यो आफ्नो ठाउँमा छ।
लगेर पानी कहाँबाट मोटरबाट तान्छु कि केले होइन
अब भन्छ नि त होइन, बुढापाकाले नातिन भन्ने हो, त्यो उखान त्यही हो। अब समय र साथ परिस्थितिले साथ दियो भने त्यो सात समुद्र पनि जाम्ला होइन, यसो ठुलो ठुलो होटलतिर पनि छिरौँला, समय छ चाहिँ टाइम छ होइन।
रोप्या तपाईँ मोटरले ताने त्यो रोप्ने
तर सोचे जस्तो भन्ने बित्तिकै हुँदैनन्।
पानी हाल्न म मोटरबाट तान्छु।
त्यही हो, युरोपमा चाहिँ जोस यस्तै छ साथीहरू। तपाईँहरू आउँदै हुनुहुन्छ भने होइन सोच विचार गरेर आउनु होला होइन।
तिमी जाने कहिले त भोलि पर्सि
काम इजी नै छ। काम चाहिँ के छ, घन्टाको सिस्टम छ है,
भोलि फेरि पानी गाडी आज गयो
घन्टाको सिस्टम छ काम चाहिँ। तपाईँले जति गर्न सक्नुहुन्छ तपाईँहरूले त्यति चाहिँ पैसा पाउनुहुन्छ तपाईँहरूलाई।
कहीँ
कामको लागि टेन्सन गर्नु भएन। त्यही हो, तपाईँ हामी नेपाली चाहिँ के ठुलो भएको छ पहिले नै। त्यही हो, हामी ग्रिसमा चाहिँ अहिले ठिकै छ भनौँ, काम 6-7 घन्टा चलेकै छ होइन, चलेछ भनौँ।
बिग्रियो त
त्यही हो, जस्तो मेन माथि नेपालमा मेन पावरले जुन एग्रिमेन्ट बनाउनु भएको छ त्यो चाहिँ सहीमा सही नै छन्।
चारो खायो भने
उहाँहरूले पनि अब त्यही हो, उहाँले पनि अब यहाँ आएर गरेको त होइन, तर पनि 8 घन्टा भनेर हुन्छ। त्यो चाहिँ तपाईँ हामीलाई 860 युरो चाहिँ तपाईँ हामीले हर प्रत्येक महिना पाउनुहुन्छ है। अब त्यो कम्पनी अब यहाँको नियमअनुसार अब 10-12 घन्टा चल्यो भने तपाईँ हामी त्योभन्दा बाढीमा थाप्छ, 1500 रुपियाँ थाप्छ, 1000, 1200, 1300, 1400 थापिन्छ। अनि नर्मली 7 घन्टा पायो भने तपाईँ हामीले 800, 900 युरो त कमाउनुहुन्छ है साथीहरू। दाजुभाइहरू यति आउनु चाहनुहुन्छ भने होइन, ठिकै छ। युरोपको कमाइ त त्यही हो होइन, 800-900 हुन्छ। अब कसैको रुम आफैले तिर्नु पऱ्यो, कसैको अब रुम कम्पनीकै हुन्छ, खाना आफ्नै हुन्छ फेरि है। कुनै पनि खानामा चाहिँ कम्पनीले दिन्छ भन्ने भ्रममा नपर्नु होला। अब पुराना साथीहरू युट्युबरहरूले भन्दा ए खाना यस्तो छ उस्तो छ भन्छ होइन, तर युरोपमा आफैले गर्ने हो, आछि बाटो आफैले खोज्ने हो। कसैले पनि ए म गरिदिन्छु ल भन्ने होइन, जे पनि यहाँ पैसा चल्छ अगाडि फेरि है, त्यो गर्ने रहेछ। तपाईँ हामी अब जे पनि यहाँ पैसा चल्छ अगाडि। ठिकै छ, युरोपमा नि आइयो टेकियो होइन, देखियो। अब छोरा मान्छेले भन्छ, छोरा मान्छे अब त्यो जे नि देखिन्छ हो रहेछन्, संसार देख्यो। स्वर्ग कहाँ पुग्यो, स्वर्ग हाम्रो नेपाल हेर्नुहोस्, स्वर्ग चाहिँ हाम्रो नेपालै हेर्नुहोस्। किन हाम्रोमा हरेक कुरा चाहिँ हावापानी हरेक कुरा छन् होइन, ताजा फ्रेस खाना पाइन्छन्। तर यहाँ उही फ्रिजमा राख्ने पाइन्छ। त्यही हो हजुर, हजुरहरूले भिडियोलाई मन पराए सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् होइन। त्यही भन्न चाहन्छु। तपाईँहरू युरोप आउनुहुन्छ भने नि आफ्नो सेफ भएर आउनु होला होइन। सेफ छ भने ठिक छ, सेफ भयो भने के हुन्छ भने कति अब यस्तै हो युरोपमा गाउँतिर पठाउँछन्, कहिले के हुन्छ होइन।
ल्यायो लाग्छ ल म एक घन्टा बिस्तारै त
सहर भनेको वेटिङ गर्नुपर्छ, त्यही हो। अब साथीभाइले नि सात समुद्रमा फोटो खिच्ने भिडियो बनाउनु त उनीहरू पो वेट गरेर पो गएको होला होइन।
हिँडिरहेको छु।
तर त्यो हामी नेपालीले क्षण बिर्सिन्छ, त्यो पहिलामा विगतको दिन बिर्सिन्छ नेपालीले। कुनै कुरा पनि म पहिला दुःख गरेर आएको भन्ने सोच्दैनन्। तर पनि तपाईँहरूलाई हरेक ठाउँमा म जान्छु, त्यही ठाउँमा म भ्लग बनाएर हजुरहरूलाई हालिदिन्छु। हजुरहरूले मेरो भिडियोलाई माया गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् है त।
Welcome गाडी।